नयाँ शक्ति नेपालका नेता एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बालेन शाह, हर्क साम्पाङ सहितका नयाँ शक्तिलाई मिल्न सुझाव दिनुभएको छ। जेनजी आन्दोलनको म्यान्डेट अनुसार वैकल्पिक नयाँ शक्तिहरूबीच सहकारी वा मोर्चा बनाउनु पर्ने उहाँको जोड छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै डाक्टर भट्टराईले भन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी गत निर्वाचनमा उदय हुनुभएका बालेन्द्र शाह, हर्क साम्पाङ लगायतका जो व्यक्तिहरू हुनुहुन्छ र पछिल्लो चरणमा जुन नयाँ पुस्ता अगाडि आएको छ, तपाईहरू एक ठाउँमा आउने अथवा सहकार्य गर्ने वातावरण तपाईहरूले बनाउनुपर्छ। उहाँले थप भन्नुभयो, सकेसम्म मिल्नेहरू जतिले खास एजेन्डामा केन्द्रित भएर एउटै शक्ति बनाउने। त्यो खास एजेन्डा भनेको के हो भने अहिलेको जुन संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान छ त्यसमा टेक्ने, योभन्दा पछाडि फर्कने होइन, त्यसमा टेकेर कति थप्न सकिन्छ थप्ने। भट्टराईले गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र आधार स्तम्भ भन्दै त्यसलाई साझा बिन्दु मानेर वैकल्पिक शक्तिहरू सबै एकै ठाउँमा आउनुपर्ने बताउनुभयो। कथम कदाचित एकै ठाउँमा आउन सकिन्न भने सहकार्य गरेर मोर्चा बनाएर अल्टरनेटिभ एलायन्स गरेर पनि जान सकिन्छ उहाँले भन्नुभयो। उहाँले कांग्रेस एमाले माओवादीलाई थोत्रा पार्टीको संज्ञा दिनुभयो। ती पार्टी सच्चिने सम्भावना नरहेको बताउँदै उहाँले भन्नुभयो, सँगसँगै मेरो आग्रह, पुराना थोत्रा पार्टीका नेताहरू सच्चिनेवाला छैनन्। कांग्रेस एमाले माओवादी सच्चिने सम्भावना देख्दिन, टाउकैसम्म कोहिएर बसेको छ त्यो शक्ति, त्यसको रूपान्तरणको सम्भावना म देखिदिन। ती पुराना पार्टीभित्रका दोस्रो, तेस्रो र नयाँ पुस्ताका युवाहरूलाई विद्रोह गर्न पनि उहाँले आह्वान गर्नुभयो। ती पुराना पार्टीभित्रका दोस्रो, तेस्रो र नयाँ पुस्ताका साथीहरूले पनि विद्रोह गरेर वैकल्पिक शक्ति अभियानलाई साथ दिनुपर्छ। डाक्टर भट्टराईले भन्नुभयो, त्यसो हुन सक्यो भने छिटो नै तपाईहरूले चाहे जस्तो शासकीय सुधारमा परिवर्तन ल्याएर निर्वाचन तोकिएकै समयमा हुनेछ। भट्टराईले वैकल्पिक युवा शक्तिलाई आफूले साथ दिने प्रतिबद्धता पनि जनाउनुभयो। यो वैकल्पिक नयाँ शक्तिहरूको, उदयमान शक्तिहरूको एलायन्स र त्यसमा पुराना शक्तिहरूबाट विद्रोह गरेर आउने तपाईहरूलाई साथ र सहयोग म दिन्छु उहाँले भन्नुभयो। पार्टीको अध्यक्ष पद त्यागे पनि राजनीतिबाट अलग भने नभएको उहाँले बताउनुभयो। यस्तै उहाँले चुनाव अघि भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्ने पनि बताउनुभयो। अन्यथा भ्रष्ट नेताहरू नै निर्वाचित भएर आउने उहाँको भनाइ छ। उहाँले पुरानो सरकार ढाले पनि सत्ता नढलेको भन्दै शासकीय प्रणालीमा सुधार गरेर मात्रै निर्वाचनमा जानुपर्ने बताउनुभयो। त्यो भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा नगएसम्म देशमा स्थिरता नआउने उहाँले बताउनुभयो। अन्यथा जेनजी युवाको बलिदान खेर जाने उहाँको भनाइ छ। भट्टराईले भ्रष्टीकृत भइसकेका राजनीतिक दलहरूलाई फेरि टाउको उठाउन दिन नहुने टिप्पणी गर्नुभयो। अब नयाँ र वैकल्पिक शक्तिहरूले देशको नेतृत्व लिनुपर्ने उहाँको धारणा छ। उहाँले जेनजी आन्दोलनको जगमा बनेको अन्तरिम सरकार युवा पुस्ताप्रति प्रतिबद्ध हुनुपर्ने पनि बताउनुभयो। उहाँले अहिले सरकार राजनीतिक दलहरूसँग ढल्किए इतिहासले लेखाजोखा गर्ने चेतावनी पनि दिनुभयो। उहाँले जेनजी आन्दोलनको क्रममा सुरक्षा संयन्त्रबाट गम्भीर त्रुटि भएको समेत बताउनुभयो। उहाँले सुरक्षा निकायले युवाहरूमाथि बल प्रयोग गरेको तथा मुलुकको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका आगजनी हुँदा समेत तमासे भएर बसेको आरोप लगाउनुभयो। मुलुकको शासकीय सुधार गर्दै दिगो विकासको बाटोमा लैजान युवाहरू संस्थागत भएर अघि बढ्नुपर्नेमा उहाँको जोड छ।
जो सरकार छ त्यो सरकारले म आग्रह गर्न चाहन्छु, तपाईहरूको प्रतिबद्धता यो विद्रोही शक्ति युवाहरूप्रति हुनुपर्छ, उहाँहरूकै सरसल्लाहले तपाईँले काम गर्नुपर्छ र कुनै पनि बहानामा पुराना शक्तिहरूसँग ढल्कने काम गर्नुभयो भने तपाईँहरूको पनि फेरि चाहिँ इतिहासले चाहिँ हिसाब गर्नेछ भन्ने म उहाँलाई आग्रह गर्न चाहन्छु। र हाम्रो राज्य, हाम्रो सुरक्षा अङ्गको पनि गम्भीर कमजोरीहरू देखियो। त्यति बेला पहिलो कुरा त त्यसरी चाहिँ बल प्रयोग गरेर युवाहरूको हत्या गर्नु हुँदैन थियो, त्यो कसले गर्यो? अर्को दिन त्यत्रो दनादनी सिंहदरबार लगायतका राज्यका अङ्गहरू दल जलिरहँदाखेरि एउटा दमकलसम्म र सरकारको कर तिरेर पालेको सुरक्षा अङ्ग तमासे भएर बस्नु त्यो के भइरहेको थियो, त्यसको उहाँहरूले पनि समीक्षा गर्नुपर्दछ। र राजनीतिक दलहरू पुरा भ्रष्टीकृत भइसकेका राजनीतिक दलहरू अब कुनै पनि बहानामा किन्तु परन्तु नगरिकन फेरि टाउको उठाउने त्यसलाई चाहिँ दिनु हुँदैन। अब नयाँ र वैकल्पिक शक्तिहरू नै अगाडि आएर यसको देशको नेतृत्व चाहिँ लिनुपर्छ। म कुनै आन्दोलनबाट अलग भएको होइन। नयाँ शक्ति वैकल्पिक राजनीतिक अभियान, देशलाई एउटा विकल्प निर्माण गर्ने अभियानमा म हिजो पनि थिएँ, आज पनि छु र भोलि निरन्तर रहनेछु। तर म अहिले किन पदत्याग गरिराखेको छु भने एउटा त मैले नैतिक हिसाबले पनि नव युवाहरूले जुन ढोका ढकढकाइसके, हाम्रो नाति पुस्ता नातिनी पुस्ता अगाडि आइसके, अब उनीहरूलाई हामीले प्रोत्साहन दिनुपर्छ, उनीहरूले अब यो देशको नेतृत्व गर्नुपर्छ भन्ने मान्यता म राख्छु। त्यसका अर्थमा यो अहिलेको जुन विद्रोह छ त्यसको एउटा जो धनजनको क्षतिको बावजुद पनि यसको ठुलो ऐतिहासिक सकारात्मक पाटो के हो भने नेपाली इतिहासलाई अब केही दशक अगाडि बढाउने नेतृत्व गर्ने नयाँ पुस्ता यो सङ्घर्षबाट दीक्षित भएको छ। त्यसैले उहाँहरूलाई पनि प्रोत्साहन गर्नुको निम्ति र नयाँ पुराना दलहरू सबैले आफूलाई कि त रूपान्तरित हुनुपर्छ, एउटा भनाइ नै आएपछि स्थापित भइसक्यो कि त सचिनुपर्छ कि सकिनुपर्छ भन्ने अवस्था जुन छ, त्यस अर्थमा हामी वैकल्पिक राजनीति अभियन्ताहरूले पनि अब आफ्ना जुन समूहहरू छन्, पार्टीहरू छन्, त्यहाँ चाहिँ सकेसम्म नयाँ पुस्तालाई अगाडि सार्ने हामीले प्रयत्न गर्नुपर्छ। त्यो दिशामा पनि बल पुगोस् भन्ने ढङ्गले नै मैले पदत्याग गरेको हो। म आन्दोलनबाट, अभियानबाट अलग भएको होइन, यो म बिल्कुल स्पष्ट पार्न चाहन्छु। त्यस अर्थमा नयाँ शक्ति अभियान त एउटा हो भने अर्को विवेकशील साझा अभियान छ, पछि स्वतन्त्रको रूपमा आएको छ।